जसपाका नेताहरूकै भनाइलाई आधार मान्दा अध्यक्ष उपेन्द्र यादवले सरकारमै बसेर वैकल्पिक गठबन्धन बनाउन चलखेल गरेका थिए। दल विभाजन गरेर निर्वाचन आयोगमा नयाँ दल दर्ता गराउन पुगेका नेताहरूको प्रष्ट आरोप छ, सत्तामै बसेर त्यही सत्तारूढ गठबन्धन विरुद्ध चलखेल गर्ने। पार्टी विभाजन हुनुमा विभाजन पक्षधर होस् वा संस्थापन पक्ष दुवैबीच कुनै सैद्धान्तिक वैचारिक मतभेद भने छैन। दुवैले सत्ता प्राप्तिलाई आधार बनाएका छन्। विभाजन पक्षधर वर्तमान सत्ता गठबन्धनलाई सहयोग गर्नुपर्छ भन्ने पक्षमा देखिन्छ भने उपेन्द्र यादव नयाँ गठबन्धन बनाउने पक्षमा भित्रभित्रै लागेका थिए। पार्टी विभाजनको अन्तिम कसरत चलिरहँदा उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री समेत रहेका यादव विदेश भ्रमणमा हुनुहुन्थ्यो। विभाजित भएसँगै 12 जना सांसद रहेको जसपामा अब अध्यक्ष यादवको पक्षमा 5 जना मात्र सांसद रहनेछन्। जसपा विभाजनको जड सत्ता गठबन्धन भित्र रहेर पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीचको तिक्तता र कुण्ठा बनेको छ। वर्तमान गठबन्धनमा नेपाललाई ल्याउन कुनै हालतमा ओली तयार थिएनन्। तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग मिलेर नेपाल वैकल्पिक गठबन्धनतर्फ लाग्ने देखिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालको आग्रहमा ओली उनीसँग वार्ता गर्न तयार भए। वार्तामा कुरा मिलेर वर्तमान गठबन्धन त बन्यो, तर ओली नेपाल तिक्तता मेटिएन। यही तिक्तताबीच खेलेर नेपाली काङ्ग्रेसले वर्तमान गठबन्धन पनि टुट्ने र आफू पनि सरकारमा सामेल हुन पाउने देखेपछि काङ्ग्रेस नेपाललाई प्रधानमन्त्री मानेर अगाडि बढ्न तयार भयो र सुरु भयो नयाँ चलखेल। यो नयाँ चलखेलमा काङ्ग्रेस र नेकपा एस मात्र मिलेर नपुग्ने भएपछि नयाँ दलको खोजी सुरु भयो र अगाडि आए यादव। उनलाई पनि आलो पालोमा प्रधानमन्त्री बनाउने अफर दिएपछि वर्तमान गठबन्धन भत्काउन उनी तयार भएको स्रोत बताउँछ। भित्रभित्रै भइरहेको यो चलखेल थाहा पाएपछि प्रधानमन्त्री दाहाल र अध्यक्ष ओली सतर्क भए र उनीहरूले प्रतिचाल चालेको र जसपा विभाजन भएको बताइएको छ। किनकि विभाजित समूहले दाहाल नेतृत्वको सरकारमै रहने प्रश्न पारिसकेकाले पनि यो तथ्यमा बल पुगेको छ। सिँगै जसपा सरकारबाट बाहिर्ने स्थिति बनेको भए दाहाल नेतृत्वको सरकार सङ्कटमा पर्ने थियो। किनकि माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पनि अहिलेको गठबन्धनमा असन्तुष्ट छ। जसपा र एकीकृत समाजवादीले सरकार छोडेर नेपाली काङ्ग्रेसले गठन गर्न खोजेको वैकल्पिक गठबन्धनमा जोडिन पुगे सरकार अल्पमतमा पर्ने थियो।